नमस्कार हजुर, नमस्कार। यो चाहिँ हाम्रो सानो यो चाहिँ कोलाबारी छ हाम्रो यहाँ सानो छ। यो चाहिँ अहिले चाहिँ भर्खर यसैपालिदेखि सुरु गरेको हामीले चाहिँ कोलाको बगान। यो अलि भर्खर कुनै हुर्किँदैछ, कुनै बढ्दैछ होइन, कुनै सानै छ। यहाँ चाहिँ अलिअलि भिन्डी सिन्डी पनि छ होइन। जस हाम्रो अहिले सुरुवाती थोरैबाट गरिआएका छौँ। यो चाहिँ हाम्रो कोलाको बगान हो नि सानो थोरैमा। प्लस यहाँ चाहिँ सानो हाम्रो खाडी पनि छ है, पोखरी छ सानो। अनि यसपालि चाहिँ माछा हालेको छ कि, अब यसपालि राम्रो भयो भने आगम यसैलाई यहाँ ठुलो बनाउने सोच छ पोखरी ठुलो। यो धान उठाएर चाहिँ यहीँ चाहिँ अनि ठुलो पोखरी बनाउने सोच छ एउटै यो ठुलो वारपारे चाहिँ। अनि यहाँ चाहिँ हामीले बस्ने बनाएको छ टक्क होइन। बाख्रा साख्रा पनि छ अलिअलि, दुईवटा खसी छ, पाठी छ। अस्ति तिनवटा बाख्रा चाहिँ मरिगयो, माउ बाख्रा चाहिँ बियाउनु लागेको बाख्रा चाहिँ दुईवटा मरिगयो बोक्सी लगाएर, के गर्नु। प्लस यो गाई छ हाम्रो एउटा बियाउनेवाला छ यसपालि चाहिँ, अब 7-8 महिनामा बियाउँछ गाई, 7 महिना बाँकी छ बियाउनुलाई। यस्तै छ हाम्रो अहिले सुरुवाती स्टार्टिङ। अब देश विदेश गइयो, यस्तै त हो नि, अब कसैलाई राम्रो कसैलाई नराम्रो होइन। त्यही भएर चाहिँ अहिले यहाँ हामीले चाहिँ सुरु गरे हो। अब नेपालमै केही गरौँ भनेर चाहिँ गरे हो खासमा चाहिँ। अहिले यो चाहिँ कुनै सानो छ होइन, अरू सानो सानै छ, भर्खर यसैपालिदेखि स्टार्ट हो। अनि मेरो घर चाहिँ उतै पर हो। अनि यो चाहिँ भाइको ग्वाली घर, यो चाहिँ टिन भएको चाहिँ यतिमा चाहिँ छ अहिले होइन स्टार्टिङ। यो जस्ट यहाँ अब राम्रो भएछ भने उहाँ पर हाम्रो अङ्कलको खेत छ पारी, अनि त्यहाँ चाहिँ यहाँ राम्रो भयो भने अनि त्यहाँ चाहिँ सुरु गर्ने भनेको त्यहाँ पनि। जस अब हेरौँ कहाँसम्म हुने हो होइन। हाम्रो चाहिँ स्टार्टिङ तयारी चाहिँ यो चाहिँ हाम्रो पोखरी सानो छ, जस माछा चाहिँ छ यसपालि राम्रै सप्रेको छ सानो पोखरीमा पनि माछा। एक डेढ महिना भनौँ न कति 2 महिनामा लगभग आधी किलोको चाहिँ भएको छ कमन कार्पहरू। उहाँ चल्दैछ माछाहरू, हेर्न सक्नुहुन्छ माछा चलिरहेको छ, यहाँ चाहिँ चल्दैछ माछाहरू, खेल्दैछ। यसपालि चाहिँ भनौँ न अगर यो राम्रो भएछ भने अनि यो धानबारी चाहिँ यसपालि चाहिँ अनि यो पुरै बनाउने सोच छ। खाडी चाहिँ राम्रै खाडी, राम्रो कस्तो भन्दाखेरि भनौँ न कस्तो व्यापार व्यवसाय तरिकाले चाहिँ हेरौँ अब के हो, हेर्दै जाउँ अब के के हुन्छ। अब अगर किस्मतले साथ दिएछ भने यसैले बढाउने सोच हाम्रो चाहिँ।